नमस्कार, नारायणम आचार्य टीकाराम पौडेलको तर्फबाट हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो आफ्नै युट्युब च्यानल आचार्य टीकाराम पौडेलमा। सदा चाहिँ विविध प्रकारका ज्ञानहरू प्रक्षेपण गर्ने क्रममा अर्थात् सब हजुरहरू समक्ष प्रस्तुत गर्ने क्रममा विविध कुराहरूलाई आज म लिएर आएको छु। एउटा चाहिँ धर्मको अति सूक्ष्म विचार हेर्नुहोस्। सामान्यतया हाम्रा सम्पूर्ण धर्म ग्रन्थहरूले हामीलाई के सिकाउँछन् त भन्दा सत्यम वद धर्मम चर, सत्य बोल धर्म गर। अर्थात् हामीले सामान्य रूपमा हामी के बुझ्छौँ त भन्दा सत्य बोल्नु नै धर्म हो, झुठो बोल्नु नै के हो त भन्दा पाप हो। र पृथ्वी माताले नै भन्छन्, म झुठो बोल्नेलाई अरू सम्पूर्ण कुरालाई वहन गर्न सक्छु, सम्पूर्णको भारलाई म वहन गर्न सक्छु, तर झुठो बोल्ने व्यक्तिको भारलाई म वहन गर्न सक्दिनँ भनेर पृथ्वी माताले पनि भन्नुहुन्छ। तसर्थ हामीले सामान्य रूपमा बुझ्छौँ कि सत्य बोल्नु नै पुण्य हो भने झुटो बोल्नु नै पाप हो। तर हाम्रा शास्त्रहरूले के पनि सिकाएको छ त भन्दा सत्यम ब्रूयात प्रियम ब्रूयात मा ब्रूयात सत्यम अप्रियम। यस्तो सत्य पनि नबोल जो सत्य चाहिँ अप्रिय हुन्छ। अर्थात् अप्रिय लाग्ने सत्य चाहिँ के हो त भन्दाखेरि चाहिँ बोल्नु चाहिँ पाप हो भन्ने कुरा चाहिँ हामीलाई सिकाएको चाहिँ हामी बुझ्न सक्छौँ अथवा हामी जान्न सक्छौँ। हेर्नुहोस्, यस्तै आज मैले एउटा सानो प्रसङ्ग लिएर आएको छु जहाँ एकजना के थियो त भन्दा ऋषि थिए। उनी ऋषिको चाहिँ एउटा नियम के थियो त भन्दा सदा सत्य बोल्ने नियम थियो। हेर्नुहोस्, कहिले पनि असत्य नबोल्ने। उनले जीवनमा धर्म गर्नको लागि र पुण्य प्राप्तिको लागि, भगवत प्राप्तिको लागि एउटा यस्तो नियमलाई अपनाएका थिए कि उनी कहिले पनि झुट बोल्दैन थिए। तर एक दिन तिनलाई त्यही सत्य बोल्नुको कारणले के गर्नु पर्यो त भन्दा नरकमा जानु पर्यो। हेर्नुहोस्, तसर्थ म हजुरहरू सबैलाई चाहिँ के बुझाउन चाहन्छु त भन्दा यस्तो सत्य पनि बोल्नु हुँदैन जो सत्यले चाहिँ अरूको हित गर्दैन। कहिलेकाहीँ कहीँ अरूको अहित गर्नेवाला सत्य हामीले बोल्नु हुँदैन। यस्तो हामीलाई चाहिँ के गर्छ त भन्दा हाम्रो धर्मशास्त्रहरूले हामीलाई सिकाएको हुन्छ। हेर्नुहोस्, एकजना ऋषि रहेछन्। उनी के गर्ने त भन्दा सत्यव्रत ऋषि, अर्थात् कहिले पनि उनी झुटो नबोल्ने। आफ्नो आश्रममा तप गरिरहेका थिए। एक दिन के भयो त भन्दा एकजना सिकारी शिकार खेल्नको लागि जङ्गलमा आएका रहेछन्। शिकार खेल्ने क्रममा उनले एउटा मृगलाई देखेछन्। हेर्नुहोस्, त्यो मृगलाई देखिसकेपछि उनले त्यो मृगलाई जब बाण हाने, मृगलाई बाणले थोरै छोयो र उसको के भयो त भन्दा शरीरमा चोट लाग्यो, शरीरबाट रगत चुइन थाल्यो। यस्ता प्रकारले अलिकति चोट लागेको, अलिकति घाइते भएको मृग त्यहाँबाट भाग्यो र त्यो ब्याधा पनि, सिकारी पनि के गर्यो त भन्दा मृगको पछि पछि भाग्यो। हेर्नुहोस्, पछि पछि भाग्यो, यसरी खोज्दै थियो। के भयो त भन्दा त्यो मृग त्यो ऋषिको आश्रमतिर गएछ। आश्रमबाट चाहिँ अगाडि गयो। ऋषिले देखिरहेका थिए त्यो घाइते भएको मृग आफ्नो आश्रमकोबाट अगाडि भाग्दै ज्यान बचाउनको लागि भागिरहेको त्यो मृगलाई ऋषिले देखे। यता केही बेर पश्चात के भयो त भन्दा त्यो ब्याधा, त्यो सिकारी जो मृगको पछि लागिरहेको थियो, मृगलाई पछ्याइरहेको थियो, त्यो ब्याधा आयो र ऋषिलाई सोध्यो, ऋषि, हे ऋषिवर, मैले एउटा मृगलाई बाण हानेको थिएँ, बाणले थोरै घाइते त भयो तर मर्न सकेन, त्यो भागेर यतै आएको थियो। ऋषिवर, हजुरले देख्नुभयो कि देख्नु भएन? ऋषिवर, देख्नुभयो भने भन्नुहोस् त कता गयो? अब ऋषिले पनि सत्यव्रतमा रहेका ऋषि कुनै प्रकारको विचार नगरिकन उनले बताइदिए, यतै गएछ ब्याधा, यतै अगाडि गएको छ भनेर उनले भनिदिए। अब त्यो ब्याधा गयो, बिचरा त्यो घाइते भएको त्यो मृग अगाडि गएर चाहिँ लुकेको रहेछ। त्यसलाई ब्याधाले देखे ऋषिले बताएका हुनाले र ब्याधाले त्यसलाई मारे, मारेर लिएर गए। कालान्तरमा जब त्यो ऋषिको के भयो त भन्दा देहान्त भयो। देहान्त भइसकेपछि यमराजको यमलोकमा लिएर गइयो र त्यहाँ चित्रगुप्तलाई यमराजले सोध्नुभयो कि चित्रगुप्त, भन्नुहोस् ऋषिले के कस्ता कर्महरू गर्नुभयो, उहाँलाई कहाँ पठाउने, स्वर्गमा पठाउने कि नरकमा पठाउने कि वैकुण्ठ धाममा पठाउने भनेर भन्दा चित्रगुप्तले सम्पूर्ण खाता पल्टाउनुहुन्छ। सम्पूर्ण खाता पल्टाएर जब हेर्नुहुन्छ तब यमराजलाई भन्नुहुन्छ, महाराज, उहाँको पुण्य त वैकुण्ठमा जाने योग्य पुण्य छ, तर एउटा उहाँले जीवनमा ठुलो पाप गर्नुभयो, त्यो पापको कारणले उहाँलाई पहिला नरकमा लिएर जानुपर्छ भनेर भन्दा ऋषि भन्नुहुन्छ कि हे चित्रगुप्त, मैले के पाप गरेँ? जीवनमा सत्य व्रतलाई मैले धारण गरेर मैले के पाप गरेँ भनेर भन्दा चित्रगुप्त भन्नुहुन्छ, महाराज, तपाईँको कारणले तपाईँको जीवनमा एउटा मृगको ज्यान गएको छ, त्यसकारण त्यो मृगको ज्यान जानु अर्थात् मृगको मृत्युको कारक तपाईँ बन्नुभएको छ, त्यो पाप तपाईँ पाप गर्नुभएको छ, तपाईँका कारणले मृगको हत्या भएको छ, मृग मारिएको छ, त्यो मृगको मारिएको दोष सम्पूर्ण अपराध तपाईँ माथि आएको छ, त्यस पापको कारणले तपाईँ नरकमा जानुपर्नेछ र तपाईँ कुम्भीपाक नाम गरेको नरकमा तपाईँ एक वर्ष चाहिँ यातना भोग्नु पर्नेछ तपाईँले भनेर जब चित्रगुप्तले भन्नुभयो, अब यता ऋषि यमराजतिर फर्केर भन्छन्, महाराज मैले के गल्ती गरेँ? मैले त सत्य बोलेँ, सत्य बोल्दा पनि मलाई पाप लाग्छ, के सत्य बोल्नु चाहिँ पाप हो? यही हाम्रो धर्मशास्त्रले सिकाएको छ भनेर भन्दा यमराज भन्नुहुन्छ, हे महाराज, हे ऋषिवर, तपाईँले भनेको कुरा सत्य हो, तर शास्त्रले यो पनि भनेको छ, सत्यम ब्रूयात प्रियम ब्रूयात मा ब्रूयात सत्यम अप्रियम। सत्य बोल्नुपर्छ, प्रिय बोल्नुपर्छ, तर यस्तो सत्य पनि बोल्नु हुँदैन जो अप्रिय हुन्छ, अर्थात् यस्तो सत्य पनि बोल्नु हुँदैन जुन सत्यले कसैको प्राण जान्छ, कसैको प्राण त्याग गर्नुपर्ने, प्राण त्याग हुन्छ, कसैको मृत्यु हुन्छ। यस्तो प्रकारको सत्यलाई हाम्रो शास्त्रले कदापि सत्य मान्न सक्दैन। हेर्नुहोस्, धर्मको गति सूक्ष्म हुन्छ, त्यो सूक्ष्म गतिलाई तपाईँले विचार गर्न सक्नु भएन, त्यसकारण तपाईँ आज चाहिँ नरकमा जानुपर्छ पर्यो। हेर्नुहोस्, यस्तो पनि अब जीवनमा के सोच्नुहोस् त भन्दा यस्तो पनि बोल्नु हुँदैन, यस्तो सत्य जो सत्यले अरू जीवको चाहिँ प्राण जान्छ भने त्यो सत्य सत्य होइन, त्यो सत्य पाप हो भनेर यस्ता प्रकारले यमराजले जब ऋषिलाई भन्नुभयो, ऋषिले पनि बुझ्नुभयो सबै कुरा, हो जीवनमा मैले ठुलो अपराध, म जस्तो ज्ञानी भएर पनि मैले यो सामान्य कुरालाई बुझ्न सकिनँ, आज मैले अपराध गरेँ। ठिक छ महाराज, म त्यो अपराधको सजायलाई म भोग्न चाहन्छु, म भोग्न चाहन्छु भनेर यस्ता प्रकारले उहाँले के गर्नुभयो त भन्दा त्यो जीवनमा गरेको त्यो एकपटकको सत्य बाणी रूपी चाहिँ पापले के भयो त भन्दा उहाँलाई नरकमा जानु पर्यो। तसर्थ सज्जन वृन्दहरू, हामीले पनि हाम्रो जीवन यापन गर्ने क्रममा कहिले सत्य त कहिले झुट हामी बोल्ने गर्छौँ, तर बिना कारणमा झुट बोल्नु हुँदैन। यदि यस्तो झुट हामी सदा सत्य बोल्नुपर्छ, तर यस्तो सत्य बोल्नु पनि हुँदैन जो सत्यले गर्दा कसैको वृत्तिहरण होस्, कसैको चाहिँ ज्यान जाने अवस्था होस्, यस्तो सत्य हामी बोल्नु हुँदैन भन्दै यस श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। हस्त नारायणम, जय श्री राम।